खान्छु। मैले खाएर कसले बनाउँछ त भिडियो?
भिडियो बना, भिडियो बनाउन सकेसम्म खाइसक्छु। गाइस, यो मेरो फर्स्ट भ्लग हो, सबैजनाले सपोर्ट गरिदिनु ल। कतिजनाले भेट्दाखेरि भ्लग बनाउनु न दिदी, भ्लगमा हेर्नु मन छ भनेको भए चाहिँ मैले सोचेको हो। त्यही नै खै आधा मन छु अझैसम्म पनि, आज मात्र ट्राई गरेको। हेलो गाइस, यही नै हो मेरो रियल फेस। त्यही पनि पसिना पसिना भएको छ। मेकअप त अलिअलि गरेको थिएँ कि त्यो पनि सब बगाएर कहाँ पुग्यो थाहा छैन। यो चाहिँ मेरो भाइ, कसैलाई मनपर्छ भने भनिहाल्नु। गर्लफ्रेन्ड छ कि नै तेरो?
अह,
झुट बोल्न पाइँदैन है, तेरो गर्लफ्रेन्डले भ्लग हेऱ्यो भने मार्छ फेरि।
छैन मेरो गर्लफ्रेन्ड।
छैन अरे। कसैलाई मनपर्छ भने अनु दिदी तपाईँको भाइ मलाई चाहियो भन, म एकदम छिटो बिहे गरेर मेरो घर ल्याइहाल्छु। बुहारीको खाँचो छ भन्ने, मलाई बुढी चाहिएको हो, काम गर्ने मान्छे होइन भन्न। यसलाई बुढी चाहिएको छैन अरे, मलाई बुहारी चाहिँ चाहिएको, मतलब साथी चाहिएको मलाई। गाइज, यहाँ चाहिँ पिकनिक आउनु भएको रहेछ काउसतीदेखि। भिडियो बनाइहालेँ, पर्मिसन बिना गाली गर्नु पो हुन्छ कि। यता चाहिँ झर्ना छ, के के नै राम्रो होला भनेर हेर्न आएको। पानी नपरेर सानो भएछ झर्ना, अब पानी परेपछि ठुलो झर्ना भएपछि हेर्न आउने। कति बेला फर्किने अब? तर लास्ट गर्मी के, यस्तो ठाउँमा नि लास्टै गर्मी छ काउसती त। आम्मामा, म त्यसमा राम्रो आएछ कि यसमा?
यसमा राम्रो आयो, त्यसमा
ए, यसमै राम्रो आएछ अरे। यो फोन मैले भाइलाई दिएको, अब नदिने भए म त्यो फोन त्यसलाई दिन्छु, यो फोनमा आफै लेख्छु।
त।
यताबाट राम्रो आएछ। गाइस, मेरो रियल फेस हेर्न भए पनि युट्युबमा आएर हेरिदिनु ल, म यसमा एडिट गर्दिनँ। टिकटकमा त अलरेडी त्यहाँ फिल्टर हुन्छ, इफेक्ट हुन्छ, त्यो युज गर्न मिलिहाल्छ। यसमा चाहिँ एकदम नेचुरल नेचुरल, मेकअप पनि छैन। मेकअप अलिकति गरेको थिएँ, त्यो पनि सबै गर्मी भएर पसिनाले बगाएर कहाँ पुग्यो पुग्यो। यो किराले आँखा हेर्नै दिइरहेको छैन यार। फर्किने हो कि एकछिन बस्ने हो?
पानी पर्ला होला नि।
पानी पऱ्यो भने फेरि बाटो अति नै अफरोड छ, चिप्लो भयो भने लटिन्छ।
यहाँ त चित्रै बनाइदियो नि त केटाको केटीको।
थाहा हुँदैन, थाहा हुँदैन भनेर होला नि।
होइन,
गाइस, मेरो भाइलाई चाहिँ यो केटी अति मन पर्यो अरे, मतलब पिक्चर मन पर्यो अरे, कसले बनाएको, तर राम्रो बनाउनु भएछ, ठिक छ, म जस्तै देखिरहेको छु। लास्ट फोहोर छ पानी।
त्यहाँबाट त सफै आयो नि,
यतिकै एलर्जी आएर हामी यहाँ नुहायो भने त म त
त्यहाँबाट त सफा आयो नि, होइन र?
किन यहाँ बसेको छैन, बग्न त बगिरहेको छ,
माथिबाट त सफा आयो, यहाँ पौडी खेलेर के?
अनि माटो छ होला नि त, पानी रातो माटो होला।
अँ, माटो छ होला नि। जमिन ल, माथि उकालो चढ, उकालो चढ।
यति उकालो चढेर म 1 केजी घटेँ त।
ल खोइ।
मेरो के बिहे होइन, एकदम डाँडामा उकालो चढ्नु पर्यो भने के गर्ने होला है? म त फर्स्टमै घर हेर्नु जाने हो। डाँडामा छ भने बिहे गर्दिनँ, तर सम्ममा छ भने गर्छु। तर हाम्रो पाहाडको घरमा पनि त्यस्तै उकालो उक्लिनु पाउँथेन नि, त्यही भएर हो कि नसक्ने।
तलै ह।
हाम्रो घर चाहिँ पाहाड भए पनि तल थियो क्या, त्यही भएर उकालो चढ्न नसक्ने म। त्यही भएर बिहेको लागि फर्स्टमा घर हेर्नु जाने हो। तिमी आउनु पर्दैन माया, म आफै तिम्रो घर हेर्न आउँछु ल। नत्र घर चाहिँ राख्ने हो। हुन्छ, मान्छेस् कि नै त?
कसको घर चाहिँ बस्ने हो?
त होइन कि, त मेरो भाइ होइस् नि त, छोरा नभए पो घर चाहिँ बस्नुपर्छ भन्छ नि त।
अँ अँ,
मैले राखेँ भने ठिक छ कि नै? ठिक छ। गर्मी छ यार, झर्नामा गएर मुख धुन पनि पाएन, पानी फोहोर भएर यत्तिकै हिँडेर।
आज पिकनिक आएको भएर हो कि धेरै मान्छे भएर, न त सफा हुन्थ्यो कि।
यो सानो हो कि मेरो नाक ठुलो हो? अट्दै अट्दैन त।
पसिनाले चिप्ले हो कि, सुकाएको जस्तो कि है, कलर सुकाएको जस्तो कि। अहिले त पसिना आयो कि।
अति पसिना छ। तर मेरो घर यहाँ भएको भए म एकचोटि बिहान बेलुका एकचोटि तल माथि चाहिँ गर्थेँ। के गर्नु,
अँ, बिहान बेलुका यत्तिको उकालो हिँड्यो नि राम्रो हुन्छ।
अँ।
आँपको बुटो होइन कति धेरै यहाँ रोपेको, यहीँ रोपेको।
फलेछ।
त्यही रोपेको फल्न त फले होइन।
ओइ ल, कोक सक्यो। कोक लभर को को हुनुहुन्छ?
राखिदिने हो।
त त्यस्तो मन त पर्दैन, त्यही पनि।
राखिदिने को?
अँ, पर्दैन। त्यही पनि गर्मीमा चाहिँ अति नै प्यारो हुन्छ कोक। मैले नाक पनि बोकेर लिएको छु। राम्रो देखिँदो रहेछ त। ल ठिक छ त। गाइस, यहाँ चाहिँ राम्रै छ है। भिडियो बनाउनु छ भने तपाईँहरू आएर बनाउनु सक्नुहुन्छ।
ए जाउँ न त्यहाँ पिङ खेल्न,
राम्रो छ ठाउँ त, तर लास्टै गर्मी भएर हो।
पिङ खेल्न।
अनि आकाश पनि कस्तो धुम्म छ क्या, आकाश नै खुलेको छैन।
अब त क्यामेरा त राम्रोसँग समात्न।
गाइस, यहाँ चाहिँ पिङ छ है, कस्तो राम्रो है।
तर पाँच
बट पैसा तिर्नुपर्छ अरे।
पैसा दिनुपर्छ खेल्न।
अँ, पैसा तिर्नुपर्छ अरे।
कति
गाइस, पिङ चाहिँ बाँधेको छ, नत्र म यत्तिकै आफै चढ्थेँ, भाइलाई हल्लाउन पठाउँथेँ पिङ।
खेल्ने हो नखेले नि हुन्छ,
के गर्नु, पिङ बाँधेको रहेछ।
नखेले नि हुन्छ होला नि।
नखेल्नु, यसरी खेलौँ सबलाई चिसो हावा आउँथ्यो कि यस्तो गर्मीमा। कस्तो राम्रो ठाउँ छ यो, पछाडि पनि देखाउँछु ल। यो चाहिँ पिङ खेल्ने ठाउँबाट देखिने के भ्यू हो। यो चाहिँ पिङ हो।
त्यो त सर भनेको होला कि
चियाला मामा
त्यही भनिदियो।
मगर पटाउनु पर्ला जस्तो छ, मगर ल्याङ्ग्वेज सिक्नलाई। दाइ, मलाई मगर केटा मिलाइदिनुहुन्छ? छोरा छ कि नै तपाईँको?
छोरा छ भन्
मेरो
ए सानो छ भाइ त, बिचरा कति माया लाग्दो। हजुर, बिहे भएको छ कि नै?
तर श्रृङ्ग हुने है, श्रृङ्ग हुने है।
भएको छ नि, केही भएको छैन मलाई त। त्यो के अरे,
मैले फोन लिएको भएर होला त्यसो भए।
खै के अरे महोत्सवहरूमा हुन्छ नि,
होइन श्रृङ्ग हुँदो रहेछ तर
त्यस्तोमा खेलेर होला, मलाई चाहिँ केही नभए।
म चाहिँ खेलेँ होइन, कस्तो कुरा गर्छ हौ।
ल गाइस, सबैजना आइदिनु नि। यस्तो आनन्द भइरहेछ, यस्तो गर्मीमा नि केही गर्मी महसुस भएको छैन, चिसो हावा चलिरहेछ। काउसतीमा भएको सब आयो हुन्छ, अलि टाढा टाढा भएको पनि आउँदा केही फरक पर्दैन।
हाम्रो यहाँ एउटा बहिनीले त्यो गर्दै
चितवनको मान्छे नि आउँदा हुन्छ। झर्ना पनि छ, पानी परेपछि चाहिँ आउनु, अहिले चाहिँ नआउनु, झर्ना लास्टै सानो छ।
असार साउनमा हुन्छ कि
असारमा ठुलो हुन्छ दाइ।
एकदम।
अनि बाटो चिप्लो हुन्छ होला नि फेरि।
ल ल
त्यतिखेर आउनु न है।
हुन्छ। के अरे बाटो चाहिँ बनाउनु पर्ने के?
अस्ति होइन बाइकमा आउनु आउँछ कि बाइक गाडी चाहिँ नलिएर आउँछ।
गाडी त भए पो ल्याउनु त।
अर्कोचोटि गाडी किन्यो भने गाडीमा आउँछु नि त दाइ, के छ र?
कहाँदेखि आउनु भएको?
सपना पुरा होस् नहोस्, सपना त देख्नु पर्यो नि ठुलो ठुलो।
28 बिघा काउसती।
ए 28 बिघा हो।
अँ
काउसती हो
हिँडेर पनि आउँछ। हामी पहिला पहिला त्यहाँ काउसती के अरे फिल्म हेर्न जाँदाखेरि
आऊ है, कपल्सहरू आऊ, काउसतीको कपल्स यतै।
यतै बनाउनु घर यतै भएको होइन।
दाइले छोरा दिनुहुन्छ जस्तो लाग्यो मलाई यतै भनेपछि।
दाईको छोरासँग आउँछ होइन, दाईले छोरा दिनुहुन्छ जस्तो लाग्यो। तर तैँले भन्न जानिनस् दाई भनिस्, कुरै बिग्रियो।
अनि
अहिलेसम्म कुरा मिलेको छैन नि त, त्यही भएर।
आउनु पर्यो है।
कति वर्षको छोरा हुनुहुन्छ र तपाईँ त यङ हुनुहुन्छ, भर्खरको देखिनुहुन्छ।
अनि दाई भनेर कुरै बिगाऱ्यो नि,
21 वर्ष पुग्यो छोरा
ए म पनि 21 हो।
सँगैको रहेछ। कति साले?
59।
कुरा मिल्ला जस्तो है।
कति हो तपाईँको छोरा? ला भाइ पो परेछ। केही छैन, एक वर्ष तलमाथि भएर।
ए 10-12 वर्ष।
हो,
दाई
कुरा मिलाउनु भयो है अहिले चाहिँ। मतलब मभन्दा ठुलै देख्नुहुन्छ होला नि,
ए
हल्लक्क पढेको होला नि त। म त केटा मान्छे ठुलै देख्छु।
यस्तो साइड गरेर खिचिदेऊ ल बहिनी। बहिनी हो कि दिदी हो?
यता गएर, यता होइन,
बहिनी होला। ल भयो ल, के दुःख दिने धेरै।
अरू पनि खेल्नुहुन्छ? उनीहरू खेल्ने हो?
यो मेरो पेसै खेलाउने हो त।
अनि
मतलब सधैँ मान्छे आउनुहुन्छ यहाँ? गाइस, आजको भ्लग चाहिँ पिङमै गयो, आनन्दले बोल्नु पनि पायो। मेरो फर्स्ट भ्लग हो, सबैजनाले सपोर्ट गरिदिनु ल। ओए सधैँ भ्लग बनाउनु पर्छ फेरि, पर्दैन?
पर्दैन, हप्ता एउटा हाल्यो नि त हुन्छ नि। हप्ता
सकेसम्म म डेली भ्लग
गर्मी छ कि न, गर्मी नभए त हुन्थ्यो कि।
तपाईँहरूको लागि बनाउँछु, डेली भ्लग बनाउँछु मैले सकेसम्म। सकेसम्म भन्दा नि के भन्नु, मेरो टाइमै हुँदैन। टाइम हुँदैन भन्दा नि म केही पनि गर्दिनँ, टाइम पनि छ मसँग, तर दिउँसो गर्मी भएर बाहिर निस्किनु।
काम पनि छैन, फुर्सदी छैन, सेम कुकुर जस्तो हो।
हो त्यस्तै हो। म फेरि रातिमा धेरै जाग बस्छु कि, अब रातिमा एक्लै के बोलेर भ्लग बनाउनु।
डेली सकेन भने विकली चाहिँ हुन्छ है।
एकैचोटि धेरै रास गराउँदा नि मिठो।
भाइ भएको पनि काम लाग्छ कि गाइस। कसको कसको भाइले गर्छ यस्तो काम?
अर्को।
काम होइन यो, माया गरेको क्या।
भिडियो हेर्न कहाँबाट बसेर कस्तो पो खिच्नु भएको।
भयो ल।
बाबु खिच्दैन एउटा फोटो।
ल बुहारी नलैज है, फेरि मेरो माया तेरो बुढीले पाउँछ। कपाल बादल त्यही हो, फेरि राम्रो बाटो आयो, फेरि राम्रो बाटो आयो। अघि गएको बाटो भन्दा चाहिँ यो बाटो धेरै सजिलो हो। अघि गएको बाटो त लास्ट अफरोड थियो अनि उकालो उकालो थियो, यो बाटो चाहिँ अति नै सजिलो रहेछ। बाटो पनि राम्रो छ। त्यस्तो टाढा थियो र, त्यस्तो टाढा थियो जस्तो त लाग्दैन, त्यही पनि अहिले धेरै बाटो गएको। अति अति स्पिडमा नगर्नु डर लाग्छ मलाई। त्यो फोनमा खै किन किन लास्ट काली देख्यो गाइस। मैले अर्को फोन चेन्ज गरेँ यो फोनमा के, अहिले चाहिँ ल ठिकै छ, ठिक छ। आजको भ्लग यति नै होला जस्तो छ। हामी काउसुती आइपुग्यौँ, घरसम्मको बनाऊँ कि नै। बजार बजार फोन समातेर। आज शुक्रबार हो र?
अँ, सब बन्द।
ए आज शुक्रबार, शुक्रबार चाहिँ काउसुती बन्द हुन्छ। कुनै के पसल चाहिँ खोलेको रहेछ। ओइ के हो भाइ, यहाँ चाहिँ खै के को भिड रहेछ, कति धेरै मान्छेहरू हुनुहुन्छ।
त्यही
राम्रो छ हौ, अहिले त बाटो राम्रो छ नि यता। त्यस्तो ठुलो त छैन काउसुती होइन, तर राम्रो चाहिँ राम्रो छ। मेरो कपाल यो फाल्तु चोक हो गाइस। मेरो कपाल हेर्नु न कस्तो भूत जस्तो देखिरहेको छ। हुन त म अलरेडी भूत नै छु। त्यही ल कोही मेरो घरमा आउन चाहनुहुन्छ भने यही बाटो आउन सक्नुहुन्छ है। घर देखाइदिउँ? केही हुँदैन। ओके, म क्यामेरा ब्याक गरेर देखाएँ है त। Guys, this is my house.